दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द रवि लामिछाने, बालेन शाह र सुनिल शर्माको बीचमा भेटघाट भयो र अहिले सुदन गुरुङ समेत भेटघाटमा अहिले ललितपुरमा एक खालको उच्चस्तरीय भेटघाट भइरहेको बेलामा अब निर्वाचनको पूर्वसन्ध्यामा भएको भेटघाटको बीचमा सुनिल शर्माले एउटा अभिव्यक्ति दिएका छन्, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका छन्। यसले गर्दा राजनीतिमा नयाँ तरङ्ग उब्जिएको छ, नयाँ शक्तिहरू सबैजना निर्वाचनको पक्षमा माहौल बनाइरहेको बेला सुनिल शर्माले संसद पुनर्स्थापनाको ढिँडोरा पिटे। के अबको आवश्यकता निर्वाचन हो या संसद पुनर्स्थापना हो? मुलुकले निकास कसरी पाउन सक्छ? जेनजी आन्दोलन पछाडि आन्दोलनका एजेन्डाहरू संस्थागत गर्ने कुरामा सरकार चुकिरहेको बेला आम युवा पुस्ताका एजेन्डाहरू यथावत छन्। अब यो बीचमा संसद पुनर्स्थापना र कि चुनाव भनिरहेको बेला आखिर देशलाई आवश्यकता के हो भन्ने कुरा आजको यो बहसमा हामीले निकालेछौँ। हामीसँग कुराकानी गर्नका लागि बहुचर्चित राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ मैले। अर्कोतर्फ हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता, चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई पनि स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भमा मैले बोधराज सरलाई भने, अब सुनिल शर्माले भन्नुभयो संसद पुनर्स्थापना नै पहिलो विकल्प भनेर भन्नुभयो। अब आन्दोलनका एजेन्डालाई संस्थागत गर्ने कुरा होस् या मुलुकलाई निकास दिने कुरा होस्, राजनीतिक निकास दिने कुरा होस्, संसद पुनर्स्थापना पहिलो एजेन्डा भनेर भनिरहँदा अब नयाँ शक्तिहरू लागेका छन् चुनाव बनाउन, गर्नुपर्ने के हो बोधराज सर, तपाईँको बुझाइमा होला भन्नुहोस् त।
गर्नुपर्ने दुइटै नगर्नुपर्ने हो,
ए, न निर्वाचन
न निर्वाचन न संसद पुनर्स्थापना।
यत्तिकै अन्यल बनाएर राख्ने देशलाई भने कस्तो त के कुरा गर्नुहुन्छ तपाईँ भन्नु त?
पर्दैन, हामीलाई केही पर्दैन, त्यो चाहिँदैन, जसको जरुरत छैन, जसलाई गलत्याएर निकालेको हो, डढाएर सिद्ध्याएको हो, जसलाई पठाएको हो, चिताबाट लिएर आएर खरानी लिएर आएर घस्ने जोही बनाउने देशलाई, जोही बनाउने देशलाई संसद पुनर्स्थापना गराएर चिताबाट ल्याएको हो कि तिनीहरू डढाएर लखाटे हो कि होइन? डढाएर लखाटे ठाउँबाट आउँछ के? भस्म दलेर के जोही बनाउने देशलाई? देशलाई जोही बनाउने जरुरत छैन। अर्को, अब निर्वाचनमा गएर निर्वाचन गर्नु पर्यो नि त, उसो भए जाउँ भनेर भन्नु होला।
हो, चुनाव गरेपछि फ्रेस म्यान्डेट आउँछ, नयाँ मान्छेहरू आउँछन्, राजनीतिक चाम आउँछ, मुलुक बन्छ, स्वर्ग बन्छ नि देश त।
निर्वाचन गरेर गर्नुहोस्, मान्छे फेरि जित्ने कहाँबाट बन्छ, कसरी बन्छ? यो देशमा 90% मान्छे इमान्दार छन्, 90% मान्छे जेन्युन छन्, 90% मान्छे नन करप्टेड छन्। तर मलाई भन्नुहोस्, 100बाट 90मा एउटा मात्रै मान्छेले चुनाव जित्ने क्षेत्र चाहिँ कहाँ छ? क्षेत्र चाहिँ कहाँ छ? जित्ने चाहिँ को? सत्य मान्छे जित्ने चाहिँ को भने अब फेरि पनि डाकै आउँछ भने भोलि काङ्ग्रेस र एमाले दुईटा मिलेर नेकपा एमाले चुनावमा गयो, भएन, छुट्टा छुट्टै गए। अनि त्यो एउटा छ नि बहिरो अवधि भन्छौँ हामी, लाटो अवधि, चुनावको 2 दिन अगाडि हुन्छ, त्यो दिन छोड बहिरो अवधि, त्यो बहिरो अवधिमा यिनीहरूले मत हस्तान्तरण गरेर तिनी डाका आयो भने डाका छान्न हतार किन?
मौन अवधि, मौन अवधि।
डाका छानेर ल्याउने हतार किन?
भनेको न चुनाव चाहिएको छ न संसद पुनर्स्थापना चाहिएको छ।
त्यसकारण मलाई दुवै चाहिँदैन।
देश यत्तिकै अच्छा छ होइन, यत्तिकै स्वर्ग छ होइन।
1-2 वर्ष मजाले राखौँ। अहिले संसद बिना नै काहीँ कतै नराखिकन राज्यका राष्ट्रिय सहमतिबाट जे जे कुराको अप्ठ्यारो हो जनताको ती जम्मै सम्बोधन गरौँ, प्रष्ट रूपमा बहुमत आउने गरी संविधान बनाउँ, यो संविधान फालिदिउँ, यो वैधानिक सामन्तवादको दस्तावेज फालिदिउँ, त्यस पछाडि गएर अनि स्पष्ट बहुमत आउने र देशमा पनि जेन्युन मान्छे को होइन। अब मान्छे इमान्दार छान्न नसके पनि सिस्टम इमान्दार बनाउँ, मान्छे इमान्दार छान्ने भने सिस्टम इमान्दार बनाउँ, इमान्दार सिस्टम बनाइसके पछाडि अनि भोट किन्न पाउँदैन, अनि सत्य मान्छेले चुनाव जित्ने दिन आउँछ, त्यो दिन चुनाव गर्ने हो।
अब ठ्याक हजुरको कुरा बुझ्यो है।
अहिले किन गर्ने? अहिले किन गर्ने? डाका छान्न किन गर्ने?
भनेपछि न चुनाव चाहियो न संसद पुनर्स्थापना चाहियो, देश यसै आनन्द छ, यसै हराभरा छ होइन त्यसो भए।
दुइटै हुँदैन, दुइटै हुँदैन। ए बिन्दास छ, नागरिकता बनिहाल्छ, बस चढ्न पाइहालिन्छ, घर गइहालिन्छ, दसैँ आइहाल्छ, के रोकिन्छ चुनाव नहुँदा?
अब वकिल साहबतिर जाउँ। अब आजको आवश्यकता संसद पुनर्स्थापना, तपाईँ कानुनको ज्ञाता, तपाईँ बहुचर्चित राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, तपाईँले देशको राजनीतिलाई नजिकबाट बुझ्नु भएको छ, कानुनका कुराहरूलाई पनि संविधानका कुराहरूलाई पनि तपाईँलाई राम्रो नलेज छ। आजको आवश्यकता संसद पुनर्स्थापना हो या निर्वाचन हो?
हेर्नु, सर्वप्रथम देशलाई एउटा निकास लिनुको लागि फ्रेस म्यान्डेट लिनै पर्छ। कुनै पनि बानामा जस्तो फागुन 21 मा चुनाव भएन भने अर्को मिति घोषणा गरेर पनि चुनावमा जानुको कुनै राजनीतिक दलसँग नि विकल्प छैन र हामी नेपालीसँग नि विकल्प छैन, किनभने चुनाव नभए अर्को सरकार बन्दैन। अहिले उहाँले भने जस्तो यही सरकारलाई लामो निरन्तरता दिँदा राजनीतिक दलहरू सडकमा आउन सक्छन्। हो, यो व्यवस्था संविधान फ्याल्नेतर्फ हामी अगाडि बढ्ने हो भने चुनाव नहुँदा पनि हुन्छ। त्यो जुन एमाले पनि त्यही चाहिराखेको छ, उसले पनि चुनाव चाहेको छैन, उनीहरू संसद पुनर्स्थापना भन्ने हिँडेका छन्। तर संसद पुनर्स्थापना चाहिँ हेर्नुहोस्, अहिले एउटै बटम लाइनमा छन्।
एमाले काङ्ग्रेस एउटै बटम लाइनमा अहिले संसद पुनर्स्थापना।
त्यो भने चाहिँ उहाँले भने जस्तो पछाडि फर्किने हो र जलिसकेका संसद जसले संसदबाट अर्को सरकार दिन सकेन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो 84सम्म वैधानिक रूपमा प्रधानमन्त्री संसदको अभिन्न अङ्ग भएका व्यक्तिहरू आफै होइन शान्ति सुरक्षा गर्न नसकेर संसदबाट अर्को सरकार बनाउने राष्ट्रपतिलाई सिफारिस गर्न नसकेर आफै राजीनामा दिएर भागेर हिँडे। आज गुन्डु गएर हुङ्कार गर्दैछन् यो सरकार अवैधानिक। अनि अवैधानिक अवस्था ल्याउने उहाँहरू हो, त्यसको कारक र जिम्मेवार उहाँहरू हो। र अवैधानिक बनाइसकेपछि त्यही अवैधानिक संसद स्थापना गरेर त्यसले निकास पनि दिँदैन। अर्को हेर्नुहोस्, तत्कालीन केपी शर्माले दुई दुई पटक संसद विघटन गर्नुभयो। पहिलोचोटि संसद विघटन गर्दा पहिलो रिट हाल्ने निवेदक म हो। त्यो बेला तत्कालै अदालतले अन्तरिम आदेश को छलफल बोलाएको थियो, अन्तरिम आदेश दिएको थियो। अहिले त काङ्ग्रेस एमाले जस्ता ठुला दलले संसद विघटन मुद्दा लाँदा पनि अदालतले अन्तरिम आदेश छलफल गराएन, दिएन। अदालतले पनि आन्दोलनको औचित्य स्वीकार्यो।
आन्दोलनको स्पिरिटलाई बुझ्यो।
त्यस कारण संसद पुनर्स्थापना चाहिँ निकास होइन। अर्को यिनीहरूले संसद पुनर्स्थापना गरे भने हेर्नुहोस् 84सम्म भङ्गै गर्दैनन्, किनभने संसद भङ्ग गर्ने त एउटा प्रक्रिया छ। त्यो संविधानको धारा 76 का सरकार 1 देखि 5 सम्म दिन सकेन भने संसद विघटन हुने हो। अब काङ्ग्रेस एमाले भएको सरकार यिनै संसद पुनर्स्थापना गरेर संसद पुनर्स्थापना गऱ्यो भने त यिनीहरूले त सरकार ओली नै दिन्छन्, ओली नभए शेरबहादुर देउवा दिन्छन्। त्यस कारण संसद
मिलिजुली फेरि म्युजिकल चेयर हो शेरचण्ड ओलीको।
त्यो चाहिँ उहाँले भने जस्तो यो खरानी भएको संसदलाई ल्याएर होइन फेरि चाहिँ
तपाईँको विकल्प भनेको अब निर्वाचन नै हो, निर्वाचनको विकल्प छैन होइन अधिवक्ताज्यू?
होइन छैन। फागुन 21 मा भएन भने अर्को मिति यही सरकारले घोषणा गरेर निर्वाचन हुन्छ। निर्वाचन भएन भने चाहिँ बरु एउटा सर्वपक्षीय सम्मेलन गरेर संविधान संशोधन र एउटा सरकार सर्वपक्षीय बनाएर त्यहाँ चाहिँ संवैधानिक राजतन्त्रसम्म राख्न सक्ने अवस्थामा देश जान सक्छ भन्ने चाहिँ मलाई
भनेको राजा फर्किने सम्मको अवस्था निम्तिन सक्छ।
त्यो दलहरूको कारण, दलहरूको क्रियाकलापको कारण
ल्याउनु पर्छ भने त गर्ने केही यहाँ सुन्नुहोस्,
अब उहाँले भन्नुभयो, सुन्नु है, उहाँले निर्वाचनको विकल्प छैन भन्नुभयो,
विकल्प छैन।
निर्वाचन हुनैपर्छ।
व्यवस्थै फालेर अर्को अर्को व्यवस्था हाल्न मिल्छ? वकिल साहबको कुरा गर्नुहुन्छ, विश्वभरि चलिआएको व्यवस्था फुत्त फालिदिने, अर्को ल्याइदिने त
उहाँलाई सम्झाउनुहोस् त, बुझाउनुहोस् त वकिल साहबलाई।
होइन।
होइन, मिल्दैन।
तपाईँको व्यवस्था फाल्ने भने त मिल्यो, यो संविधान फाल्ने भने त
अनि जम्मै मिल्छ, अनि यसको विकल्पै छैन भन्ने हो।
होइन। तर यही पद्धति यही संविधानबाट चुनाव आउँदा चाहिँ स्थिरता हुन्छ,
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कसरी
चुनाव चाहियो भने A1 1 2 3
स्थिरताको लागि चाहियो
स्थिरता हुन्छ?
चुनाव चाहियो जनतालाई। आजको निकास चुनाव हो भन्ने आयो।
कसरी स्थिरता हुन्छ? एमाले जिते 15 सिट, काङ्ग्रेसले जिते 19 सिट, कन्फर्म जित्ने 3 जना, त्यस पछाडि निवेदन बाँडेर मात्रै हो जित्ने, होइन? यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइनेछ। गभर्नर यम अधिकारी लेखेका नोट दिने हो, भोट लिने हो, होइन? त्यही अनि जितेर आउने उही हो, अनि त्यो चुनावको खर्च उठाउने हो। अनि त्यसले चुनावबाट आएर अनि 7वटा दल मिले पछाडि हरेक महिनाको 32को महिना आयो कि 31को महिना आयो कि होइन विश्वासको मत, 31को महिना आयो कि विश्वासको मत लिनुपर्ने खडा हुन्छ त्यहाँ। अनि 83मै चुनाव गर्नलाई अहिले 82मा अनावश्यक एउटा घाँडो किन धर्ने? 84 हो र भने 83मा
चुनाव घाँडो होइन, त्यसो भए चुनाव
होइन।
संसद पुनर्स्थापना भयो भनेदेखि फेरि काङ्ग्रेस एमाले ग्यारेन्टीका साथ लेख्नुहोस्, 85 साल वैशाख 7 गते हो निर्वाचन,
घाँडो सार्छन्
अर्को 6 महिना पनि संविधानले दिएको छ, त्यो पनि खान्छन्, झिकेर खाँदैन
होइन, यस्तो छ। अब नयाँ राजनीतिक शक्तिहरू जसरी अहिले भेटवार्ता भइरहेका छ, उनीहरूलाई चाहिँ आम जनताले पत्याएर एउटा परिवर्तन गर्ने हो भने चाहिँ अहिले यो निर्वाचन काम लाग्छ।
हो। रवि बालेनको बिचमा भेटघाट भयो, सुदन गुरुङ पनि छन् हो।
उहाँले भने जस्तो पुरानै शक्ति त्यही एउटा हङ पार्लियामेन्ट आउने भने चाहिँ त्यो त्यसपछि निकासमा निक्लिन सक्छ।
होइन।
यथास्थितिमा नयाँको बहुमत आउँदैन र भने
चुनाव बहुमत बाउकै मत आउँदैन, बहुमत बाउ एमाले, आमा काङ्ग्रेस, छोरो जेनजी।
भनेपछि त्यस्तो खालको छैन। तर एउटा निकास त दिन पर्यो नि त मुलुकलाई।
बहुमत
निकास के चुनाव गर्नु पर्यो कि संसद पुनः डेमोक्रेटिक पद्धतिमा संसद बिनाको देश परिकल्पना गर्नुहुन्छ तपाईँ?
निकास यहाँ सुन्नु, एउटा कुरो छ नि, सुन न, निकास भने के? निकासको अर्थ के?
नेपाली काङ्ग्रेसको त्यत्रो वर्ष राजनीति गरेर हिँडेको अहिले छोड्नुभयो, आफ्नो ठाउँमा छ।
सुन न, निकास भने के? सुन न, निकास भने के?
निकास भनेको एउटा विकल्प छुटेर जानु पर्यो होइन।
निर्वाचन हुनु पर्यो कि संसद पुनर्स्थापना हुनु पर्यो? हो
काठमाडौँको निकास चौबार होइन, होइन निक्लिने निकास होइन।
हो,
जमे पछाडि फुट्छ, फुट्या ठाउँबाट निस्किन्छ निकास। जमेपछि फुट्छ, फुट्या ठाउँबाट निस्किन्छ निकास।
यो अलिकता के भने मुलुकलाई अब निकास दिनुपर्छ क्या,
हो, निकास दिनलाई नि अहिलेको यो संविधान निकास हो।
थप अराजकता मौलाउन दिने देशमा, थप द्वन्द्व बनाउन दिने, गृहयुद्ध बनाउन दिने।
यो वैधानिक सामन्तवादको दस्तावेज सुन्नु सुन्नु, वैधानिक सामन्तवादको दस्तावेज निकास हो। कसले के सुख पायो, कति सुख पायो, तपाईँले र हामीले तिरेका कर कति, कर अनुसारको विकास कति, यो लुटेर खाने को, इन्फ्लेसन कस्तो हो। अब भोलि निर्वाचन भएर आउँदाखेरि 7वटा दल मिलेर एउटा उ गर्ने, अनि 3टा सिट लिएर आउँछ, 4वटा मन्त्रालय माग्छ अर्को फटा, 25वटा भन्दा बनाउनु पाइँदैन, होइन भने म अर्कातिर जान्छु भन्छ। करोड करोडका खेल हुन्छन्। अनि ती पैसा कहाँबाट जुटाउने? त्यो सांसद बनाउनलाई लिएर आउने, नीतिगत निर्णय गर्ने, सांसद किने पैसा उठाउने, अनि तिर्ने चाहिँ तपाईँले र मैले भए पछाडि डाका छान्न हतार किन भन्या नि?
होइन, त्यही भएर अब नयाँ राजनीतिक दलहरूलाई एकचोटि अवसर दिने आम जनताले पनि खोजेका छन् र पुराना राजनीतिक दलहरूलाई निस्तेज गरेर एउटा हेर्नुहोस्
अब तपाईँको हेर्नु ठ्याक्कै तपाईँले दिनुहोस् है यसको उत्तर।
म सर्वेक्षण गरेर पख्नुहोस् है, सर्वेक्षण गरेर अनि नयाँ मान्छे, जेन्युन मान्छे, सिस्टम एप्रोचलाई स्वीकार लिएर गएर यो पद्धतिलाई लिएर जान सक्ने मान्छेको सर्वेक्षण गरौँ हो।
नयाँको भ्रष्टाचार
165 मध्ये 143 सिट चाहिँ अब यी फटा आउँदैन है भन्ने कन्फर्म गरौँ, अनि त्यस पछाडि भोट मागौँ न, के फरक पर्छ?
अब तपाईँहरू दुवैजना नेउपाने होइन, एकजना बोधराज नेउपाने, अर्को कञ्चन कृष्ण नेउपाने। अर्को नेउपानेले के भन्नुभयो भने संसद पुनर्स्थापना हुनुपर्छ भन्नु। सुनिल शर्मा पनि त नेउपाने हो नि होइन?
हो, मेरो अर्को भाइ पनि हो,
हो
हो, सुनिल शर्माले के भन्नुभयो तपाईँ चुनावको पक्षमा, तपाईँ न निर्वाचनको पक्षमा न चुनावको पक्षमा, न संसद पुनर्स्थापना।
दुईजना अब उहाँ निर्वाचनको पक्षमा, म मेरो भाइ संसद पुनर्स्थापना पक्षमा,
संसद पुनर्स्थापना सुनिल शर्मा संसद
पक्षमा
म दुइटैको विपक्षमा, यो दुवैको दाइ हो म।
होइन, निर्वाचन चाहिँ के भने सुन्नुहोस्, निर्वाचनको विकल्प चाहिँ छैन, बरु निर्वाचनबाट चाहिँ परास्त गरेर पुराना राजनीतिक दल र जो ठगी खान पल्केका हो, ठगी खान पल्केका उहाँले भने जस्तो सत्ताको रसवादन गरेका जसले चाहिँ अकुत भ्रष्टाचार गरेका छ त्यो एजेन्डामा चाहिँ अहिलेका नयाँ व्यक्तिहरूको हेर्नुहोस् सिद्धान्त केही नभए पनि बालेन्द्र रविहरू जम्मै नयाँ आएकाको भ्रष्टाचारको मामिलामा कुरा मिल्छ, जम्मै सुशासनको मामिलामा कुरा मिल्छ।
एमाले काङ्ग्रेस माओवादी पत्ता साफ गर्न सकिन्छ होइन निर्वाचनमा, सुशासनको मामिलामा
त्यस कारण यस्ता शक्तिहरूलाई एक भएर निर्वाचनमा ल्याएर बहुमत दिएर सरकार चलाउने हो भने
सम्झाउनुहोस् न, बोधराज नेउपाने सरलाई सम्झाउनुहोस्
पुराना दलहरू पनि निष्क्रिय हुन्छन् र यिनीहरूले त्यस्तो गर्न सक्दैनन् भन्ने चाहिँ हामीले मान्यता राख्छौँ।
वकिल साहब, वकिल साहब, तपाईँले पढे कानुनी राज, कानुनी मान्यता यी सबै भनेको छ नि। कानुन भने के? राजनीतिक व्यक्तिहरूले यस्तै देश चलाउने भने पछाडि सुन्नु न, यसरी देश चलाउने बनायो भने पछाडि देश चलाउनलाई सहज होस् भनेर बनाउने कानुन हो।
दस्तावेज बनाएको हो।
त्यो कानुनलाई व्याख्या गर्नु तपाईँहरूलाई लगाएको हो, हेर्नुहोस् है, तपाईँहरूलाई लगाएको हो होइन।
ल है, सुन्नुहोस् है, सुन्नुहोस् है वकिल साहब।
कानुन बनिसके पछाडि कानुनले भन्न खोजेको कुरो यो भन्न लगाएको हो तर्कशास्त्री है।
हो
तपाईँलाई वकिल भने तर्कशास्त्री होइन, जे त जो पनि तर्क गर्न पाइन्छ नि त, वादीबाट पनि बोल्न पाइन्छ, प्रतिवादी पनि बोल्न पाइन्छ नि है।
पाइयो पाइयो हो पाइयो।
यो तर्कशास्त्रीहरूले जसरी तर्क गरे पनि मैले भन्न खोजेको बालेन हर्क जोसुकै अब मिले, नयाँ आउने भए यो आउने भए, एजेन्डो पहिलो कुरो चाहियो जनतालाई।
कुलमान पनि
सुन्नु न, जनतालाई अहिलेसम्मको व्यथिति सुशासन ल्याउने भन्दा राम्रो छ। यो त रामकुमारी झाँक्री पथ हो। रामकुमारी झाँक्री पथ भनेको कस्तो छ भने नि, एकदम आच्छा कानुन छ उनको एकदम क्लियर लाइन छ।
कस्तो कस्तो भन्नुहोस्, कस्तो?
सबै जनता इमान्दार भयो भने देश आफै बन्छ, हुन्छ जनता।
कानुन सबैको लागि समान भने जस्तै हो, व्यवहारमा फरक छ।
त्यस्तै
पहिलो कुरो आफै इमान्दार छैन, कहिले माधव कुमार नेपालतिर कहिले केपी ओलीतिर,
पाइन्छ त्यहाँ
तर एउटा के भने
जनतालाई इमान्दार बन्देऊ भन्ने।
बन्दै भन्ने आफै इमान्दार होइन, जनता नेता जम्मै ब्युरोक्राट स्युरोक्राट सबै आफैमा इमान्दार भइदियो भने त्यो व्यवस्था आउनलाई त कति चाहिन्छ अरे?
रामकुमारी झाँक्रीको खेल हो के
अब 4,47,000 वर्ष भने होइन, कलिको आयो 5,000 वर्ष गयो होइन, 4,42,000 वर्ष कुर्नुपर्छ हो त्यस्तो दिन
हो, कलियुगले बोका हो।
तर यस्तो तपाईँले भने जस्तो त्यो सबै हुन नसक्ने भएर हामीले एउटा विधि र प्रक्रियामा सबैलाई ल्याउनुपर्छ र कानुनको कार्यान्वयन सही ढङ्गबाट हुनुपर्छ र भ्रष्टाचार सुशासनको मामिलामा पुरानाले जसरी काम गर्न सकेनन् नयाँले गर्नुपर्छ भन्ने हाम्रो अभियान हो।
आउनलाई, सबै इमान्दार हुने दिन आउनलाई सत्ययुग आउनुपर्छ। यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्, तपाईँको अभियान त हो सुशासन ल्याउनलाई। तपाईँ म 3-4वटा कुरा गर्छु आर्थिक रूपमा। 30,000 रुपियाँ पैसा तलब दिएर न्युति गरे सुब्बालाई राज्यले खटाकाठा जान पर्ने, कोठामा भाडामा बसेर जागिर खान पर्ने, जागिर खान जान पर्ने, क्यान्टिनमा खाजा खान पर्ने, अनि सिधै समाचार पनि सुन्न नपाउने, समाचार पनि सुन्न नपाउने सिधै, त्यसको लागि पनि पैसा तिर्न पर्ने। यो जम्मै तिर्दाखेरि यतिलाई दिया तलब सिद्धियो, अब
हो,
अब
घुस नखाई भात खान पाइँदैन। अनि तपाईँ त्यसलाई त सुशासन दिए, घुस नलिकन काम गरिदिए, अरू पाइन्छ?
भनेको सुन्नु न, एउटा डाइलग छ के भन्छ, त्यो डाइलग भन्छु मैले।
ए पढ्नुहोस्, पढ्नु
कस्तो छ भने एकजनाले बिहा गर्ने बेला भएछ, अनि केटीलाई के भन्छ, म तिमीलाई खुसीसहित राख्छु, एकदम खुसी बनाएर राख्छु, खुसीसँग राख्छु, आऊ भन्यो। बिहा गरेर लिएर आएछ, घर आउँदा खुसी भन्ने अर्कै बुढी रहेछ। त्यही हो सुशासन भनेको आखिर,
खुसीसँगै राखिदियो
हो
होइन होइन
यस्तो। अब म तपाईँलाई नै अर्को दिन्छु। दोस्रो, तपाईँको यसको लागि पर्याप्त रूपमा खाना दिनुपर्ने भयो, त्यसको लागि स्रोत खोज्नु पर्यो, स्रोतको चुहावट हो, चुहावट रोक्नु पर्यो। यो दुईवटा रोकिसके पछाडि अब भ्रष्टाचार गऱ्यो भने त्यस पछाडि भ्रष्टाचार नगर्ने नीति सिस्टम बनाउनु पर्यो,
हो।
पर्यो,
सिङ्गल एकाउन्ट सिस्टम। अनि घुसुस खाएको देखिनु भएन, आम्दानीको स्रोत देखाउन सक्नु पर्यो है। पारदर्शी, त्यो सुशासन भने पारदर्शिता होइन।
चाहियो चाहियो
भ्रष्टाचारको पर्याय के, त्यो एन्टोनिम्स भने के, भ्रष्टाचार नियन्त्रण गर्ने उपाय भने के, ट्रान्सपरेन्सी। ट्रान्सपरेन्सी भनेको पारदर्शिता।
पारदर्शिता। हो
पारदर्शिताको आधार के? सिङ्गल खाता सिस्टम बना, होइन, गोजको नोट नराख।
होइन, अब यो सुन्नु, हिसाब किताब पछि गरौँला, आज संसद पुनर्स्थापना कि
अब सुन्नुहोस्, यो सुन्नु, यो दुईवटा अब जोकै भनौँला नि, अब जे हुन्छ यसो गरौँ न क्या। मलाई एकजना दाजुले, होइन मेरो दाजु छन् नि त, मेरो नि दाजु छन्, दाजुले के भन्थ्यो भने नि, हेर बाबु तँ धेर बोल्छस्, तँ धेर बोल्छस्, धेरै बोलेर तँ ज्ञानी हुँदैनस्, तँसँग जानेको कुरो त बोले बोलै गर्छस् त, अर्काको कुरो सुन थप ज्ञान आउँछ भन्थ्यो कि।
ल, अब एकछिन मेरो कुरा सुन्नुहोस्, अब एकछिन मेरो
तपाईँ कुरा सुन्दै गर्नुहोस् एकछिन।
मलाई लेसन पढाउनु भयो है, ठिक छ ठिक छ।
होइन, एकछिन मेरो कुरा सुन्नुहोस्।
यहाँ सुन्नुहोस्,
के भने
उहाँको अझै वकिल साहबको कुरा सुनौँ क्या।
अर्को
तपाईँले भने जस्तो हेर्नुहोस्, देशलाई स्थिरतामा लान, आर्थिक विकास गर्न, सबै गर्नको लागि एउटा विधि पद्धतिमा ल्याउने चाहिँ संसद अथवा कानुन बनाउने निकायले हो, होइन? त्यसमा चाहिँ कार्यान्वयन गर्ने निकायमा अहिले तपाईँले भने जस्तो कतिका तलब थोरै होलान् भने त्यसलाई पुनरावलोकन गर्नु पर्यो, होइन? मान्छेलाई एउटा इमान्दारीपूर्वक काम गर्ने वातावरण त राज्यका संयन्त्रले बनाइदिनु पर्यो। त्यो गर्नुको लागि अब आउने सरकार चाहिँ युवा नेतृत्वको हुनु पर्यो र उनीहरूले चाहिँ यो परिवर्तन गर्नु पर्यो भन्ने एउटा बिगुल फुक्नुपर्छ भन्ने कुरा हो,
ए बाबा, तपाईँ अदालत मात्रै जानुहुन्छ कि कहिलेकाहीँ त्यो पार्लियामेन्टतिर पनि हेर्नुहुन्छ कि त्यता जाँदाखेरि तपाईँ झिँगटीको चस्मा लाएर हिँड्नुहुन्छ?
होइन? पार्लियामेन्टतिर योभन्दा अगाडि जसरी पार्लियामेन्टका गतिविधि थिए, होइन?
हेर्नुहोस् है, तपाईँलाई झेगन्टीको चस्मा लाउने भन्ने आरोप लाग्यो
अहिले हेर्नुहोस्, तपाईँको रासोपाका कतिपय सांसदहरू गएपछि त्यहाँका क्रियाकलाप त फरक फरक भएका छन् नि, त्यहाँ बौद्धिकता प्रस्तुत भएको छ, कतिपय अवस्थामा खबरदारी प्रस्तुत भएको छ।
ए बाबा, मलाई यो
त्यस्तै व्यक्तिलाई जिताएर ल्याउनु पर्यो भन्ने
होइन।
टाउको दुखाइ कस्तो भने म सुन्नुहोस् है, यहाँ
अब सुन्नुहोस् है,
अभियान हो त्यो।
सुन्नु, यहाँ सुन्नु सुन्नु, अब सुन्नुहोस्, म तपाईँ
क्लियर कट लाइन। वकिल साहबको लाइन के आयो भने चुनाव भयो भने नयाँ शक्तिहरू आउँछन्,
नयाँ
अब हो ल
नयाँ शक्तिहरू बहुमत लिएर आउँछन्,
शक्तिहरू आउनु पर्यो।
एउटा कुरो
त्यसपछि देश स्वर्ग हुन्छ। उहाँको भनाइ
कहाँबाट हुन्छ स्वर्ग?
स्वर्ग नहुँदा नि एउटा सुरुवात हुन्छ, सुरुवात हुन्छ।
स्वर्ग हुने सुरुवात हुन्छ,
स्वर्ग हुन्छ, स्वर्ग हुन्छ, स्वरै स्वर मचिन्छ, सडकमा स्वर मचिन्छ, सदनमा स्वर मचिन्छ, हुने त्यति हो। फेरि स्वर मात्रै मचिने हो। म तपाईँलाई भन्छु, 72 सालमा संविधान बनाएको, 74देखि हामीलाई निर्वाचन गरेर संविधानको कार्यान्वयनमा जान पर्ने छ हो।
स्वर्ग हुँदैन। अनि
अनि हामीसँग कानुन बनाउनलाई आज 82 सालसम्म हुँदाखेरि त्यो संविधानमा लेखिएका कुराहरूलाई कार्यान्वयन गर्ने कानुन बनाउन नसक्ने फटाहरूले हो 82 वर्षसम्म नबनाएको हो।
त्यो हो, पहिलाको हो।
दोस्रो संसदीय निर्वाचन पछाडि तपाईँले भन्नुभयो, पहिलोचोटि निर्वाचन भएर आए पछाडि 2-4 दिन यसो गफसप गरे, रमाइलो भयो, पिकनिकमा गएका बेला तरकारी काटेन हो, दाल तरकारी काटे, लाखना खाने बेला नुनचर्को। अनि त्यस पछाडि काङ्ग्रेसले के गर्यो, 5 पटकसम्म धुन्धकारीले विश्वासको मत मात्रै लिने काम गर्यो यता उता गरेर। अनि सुन्नुहोस्, अनि त्यो 5 पल्टसम्म मान्छेलाई निराशा मात्रै पैदा भयो।
त्यही कारण यस्तो भयो नि अस्ति। भयो भयो।
त्यस पछाडि गएर त्यो एउटा त्यो निजी करप्टेड पार्टी एनसी अर्थात् नेपाली काङ्ग्रेस, त्यसले सहकारीको के आयोग गठन गर, आयोग गठन गर, आयोग गठन गर, आयोग गठन गर भनेर उफ्रे उफ्रे गरो।
संसद अवरुद्ध गर्यो।
त्यसकै समाचार भन्दै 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 हामी आएको, त्यसैका बारेमा छलफल गर्दै गर्दै आएको आयो।
यहाँसम्म आइयो।
त्यो सकिने बित्तिकै एउटाले 2 दिनमा 1 करोड कमाउन थालेछ हो, 2 दिन होइन, डबल दिन सिङ्गल करोड। कस्तो राम्रो सिस्टम थियो उसको, हो, 50-50 लाखले दिन डबल करोड सिङ्गल। त्यो देखिए पछाडि त्यो करोडको पैसा खोइ, करोडको पैसा खोइ भनेर त्यो भन्दा भन्दै अस्ति जेनजीको आन्दोलनका दिन पनि अहिले दिन पनि त्यहाँ जुरुक्क उठेर बाहिर निक्लिरहेको थिए, बाहिर निक्लिरहेको थिए।
पैसा चल्दैछ।
तिनै सांसद हुन्, राष्ट्रबाट गएका मान्छेहरू र राप्रपा दुइटै बाहिर निक्ले होइन, उठेर
वा देश उत्पात भइसक्यो, आउलाउनेतिर गइसक्यो।
गइसक्यो उनीहरू त्यहाँ कार्यक्रम छोडेर बाहिर निक्लिँदै थिए। यस्ता संसद लिएर आउने भनेर निर्वाचन तपाईँले अब पहिला संविधानमै सांसदको कर्तव्य के हो भनेर राख्ने, अब दल नराख्ने, अब निर्दलले ल्याउने, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो त बहुदलीय प्रजातन्त्र रहेछ, जनताको प्रजातन्त्र होइन रहेछ, दलको प्रजातन्त्र रहेछ।
अब पञ्चायती शासन व्यवस्था चाहियो होइन?
यो दल कि त्यो दल, यता जा कि त्यता जा, दलभित्र बसेपछि अनुशासनमा बस, मुख साढे कारबाही भीम रावल। अनि इमान्दार मान्छेले पन्छिनु पर्ने, देश बनाउँछु भन्ने मान्छेले हट्नु पर्ने, करोड तिर्नेले टिकट पाउने, टिकट पाउनेले चुनाव जित्ने, यस्तो सिस्टम सब पहिला खारेज गरौँ अनि त्यस पछाडि चुनाव गरौँ।
हो
अब वकिल साहबको तर्क सुनौ है।
हो, यही पद्धति, यही प्रक्रिया, यही जीवनशैली, यही कार्यशैलीको कारण आज जेनजी आन्दोलन भएको छ।
अब वकिल साहब
र एउटा हामी जुन संसदीय पद्धतिबाट निकास निस्किन नसकेका अवस्था होइन, बारम्बार सरकार परिवर्तन भएको अवस्थाको कारण त आज हेर्नुहोस् 84सम्मको संसद 82मा गयो नि त होइन, त्यो अवस्था त तिनीहरूको कारण आयो। अब चाहिँ तपाईँको मैले के भने बालेन, रविहरू, कुलमानहरू जस्ता जो काम गर्न पनि एक्सन ओरिएन्टेड छन् र उनीहरूले अहिलेसम्म भ्रष्टाचार गर्न पाएका छैनन्। भोलि के गर्छन् हामी जिम्मा लिन्नौँ। अहिलेसम्म उनीहरूले भ्रष्टाचार गर्न पाएका छैनन्, गरेका छैनन्। त्यस कारण अब उनीहरू गर्दिनँ भनेर आइछन्, उनीहरूको कुरा त मान्नु पर्यो।
यो
हो, रवि बालेन कुलमानहरूले
यहाँ
गर्दिनँ, सुशासन गर्छु भनेर आइछन् त।
भ्रष्टाचार गर्दिन भनेर
ए बाबु, अब बाबु नै भने है भाइलाई, अर्को भाइ दुइटै भाइलाई, अर्को भाइले पनि सुनिएको छ भने भने हुन्छ मेरो सुनिल भाइले।
सुनिल शर्मालाई
मलाई यति मात्रै ग्यारेन्टी गरिदेऊ, 5जना मान्छे साथी बस्छ मलाई देशभरिबाट कसको हिम्मत छ 5जना मान्छे आओ साथी बस्न। यो बोधराज न्यौपाने भन्नेले सदना गएर संसद भएर मन्त्री भएर भ्रष्टाचार गर्दैन, यसले भ्रष्टाचार गर्यो भने मलाई जेल हाले हुन्छ भनेर सही गर्ने 5जना मान्छे दिनुहोस् अनि मात्र चुनावमा जानुहोस्।
होइन, अब
छ कोही ग्यारेन्टी बस्छ मेरो मैले भ्रष्टाचार गर्दिनँ भनेर? अनि तपाईँ आउनेले भ्रष्टाचार गर्दैन, सिस्टम कन्ट्रोल गर्नुपर्छ पहिला, अनि त्यसपछि जानुपर्छ।
हेर्नुहोस्, होइन त्यस्ता होइन, ठिक छ, त्यो
सिस्टम नै खराब छ भन्ने तपाईँको होइन।
खराब भए पछाडि राम्रो हुन्छ।
त अब भन्ने
त्यसो भए तपाईँलाई सुशीला कार्की नै अच्छा छ यत्तिकै चलिरहेछ होइन?
होइन, मलाई सुशीला कार्की नै चाहिएन, मलाई चाहिएन सुशीला श्रीमान चाहिएन मलाई, सुशीला श्रीमानले गर्नुपर्छ भने चाहिँ सुशीला श्रीमानले गरे नि हुन्छ, तर यो सिस्टम ल्याउनु पर्यो।
सुशीला कार्की दिदीलाई फुपैलाई नमस्कार गर्ने भयो नि होइन तपाईँ? अब
मलाई धुन्धकारीले आएर यो सिस्टम बसाल्यो भने नि आपत्ति छैन।
होइन। अनि त्यो सिस्टम त एउटा पद्धतिबाट नभई आउँदैन नि त,
प्रचण्डले बसाले आपत्ति छैन।
धुन्धकारी आओस् कि गिरिबन्धु आओस्, व्हाइट बडीले कान थप, कान यसो कान छापेर त्यसले गरे पनि मलाई केही फरक परेन, होइन परेन नि।
तर तपाईँको त अप्रत्यक्ष समर्थन त सुशीला कार्कीलाई नै रह्यो नि त।
एउटै कुरो तपाईँले देख्नुभयो त्यस्तो, मान्छे हल्लिँदै गर्दाखेरि पछाडिपट्टि कहिले यताको देखिन्छ
न चुनाव चाहियो, सुन्नु न
होइन होइन, संसद नआए त एउटा त्यस्तो निकास त्यो बनाउने ठाउँ नै छैन, विधि बनाउने ठाउँ छैन।
कहिले यताको देखिन्छ। वकिल साहब कस्तो ठाउँ छैन, ए कस्तो ठाउँ छैन भने यहाँ सुन्नु, मलाई ठाउँ नै नभएको है ठाउँ।
तपाईँले अध्यादेश ल्याएर चल्छ त, अब चल्दैन नि होइन।
वकिल साहब, न उहाँलाई
यहाँ सुन्नु,
एउटा संसद
चुनाव चाहियो न संसद
यहाँ सुन्नु, यहाँ सुन्नु,
होइन, त्यो संसद
पुनर्स्थापना चाहियो भने त सुशीला चाहियो भन्नुहोस् न, क्लियर कट राख्नुहोस् न
म
होइन,
बोधराज सर आफ्नो कुरा।
हाम्रो वकिललाई देखाइदिन्छु ठाउँ मलाई।
यो सरकार नि सधैँ बस्दैन नि त, संसद
हो,
ओ सुन्नु सुन्नु, म यहाँ
चुनाव नभई
उहाँ त सुशीलालाई 10 वर्ष राख्न चाहनुहुन्छ, यस्तो उहाँको भनाइ सुन्नु
सुन्नु,
के अरे काम भर्नु सम्भवै छैन।
त।
सुन्नु न वकिल साहब, तपाईँले 2017 सालमा 16 सालमा 17 सालमा पुस 1 गते 2/3 भन्दा नि पौने होइन 3/3को के 3/4को सरकार, 3/4को सरकारको प्रधानमन्त्रीलाई जाइदिया हो र व्यवस्थै भोलिपल्ट बिहानदेखि अर्को लगाइदिया हो।
हजुर हजुर, अब
जनताले बत्ती बाले हो कि होइन, दिपावली गरे हो कि होइन, गयो भनेर खुसी भएको हो कि होइन?
हो हो,
हो,
पुस 1 गते दिपावली पनि भइदियो नि त यहाँ। अनि त्यसपछि गएर अर्को 47 साल आए पछाडि त्यत्रो वर्ष 30 वर्ष चल्दै आएको जनताबाट होइन लोकल प्रजातन्त्र त्यसले फालिदियो हो।
61मा आएको 19मा गयो
त्यसले फालिदिए पछाडि निलम्बन गरिसके पछाडि एक वर्षसम्म अब त्यो ठाडो नियुक्तिले चलाएको हो कि होइन? ठाडो नियुक्तिले पन्नु म चलाएको हो कि होइन?
होइन, त्यो अवस्थामा चलाउनु पर्छ।
सुन्नु पढ्न चलाउनु पर्छ। अनि 63 के 59मा लिएर गएर सेरुले लिएर गएर फालिदियो हो, सांसद थिएन नि त, स्थानीय निकाय सुद्धा निखारिदिए हो सेरुले हो, व्हाइट बडीले खायो होइन, प्लेन चढाएर पठाइदियो होइन जम्मै
गाविस त सचिवले चलायो, कर्मचारीले चलायो।
चलायो चलायो सचिव त्यो बेलामा झन् भ्रष्टाचार भयो फेरि,
होइन, त्यो चलाइदियो। अनि त्यो चलाइदिए पछाडि अनि चुनाव भएको कहिले? 64मा आएर मात्रै भएको होइन, 64मा भएको हो नि। 64मा निर्वाचन हुँदा त्यो 5 वर्षसम्म 63को अन्तिममा आए पछाडि त्यो खलोबाडी फेरि मर्या पनि बिउताको हो, त्यो पनि देखाएको छ हामीले। त्यो 3 वर्षसम्म यहाँ नभए पनि चलेको थियो त्यस पेटभर खा।
तर अस्थिरता भ्रष्टाचार त्यो बेला भएको थियो, भ्रष्टाचार चाहिँ त्यो बेला धेरै भयो, त्यो बेला झन् धेरै भयो के।
सुन्नु, कहाँको अस्थिरता अहिले कहिले भ्रष्टाचार त कहिले भएन भने सुन, त्यो राणाकालमा झन् बढी थियो नि, त्यो पैसा थिएन जनतासँग, अन्नैमा उठाएर लिएर नि खाइदियो हो नि मुखियाले होइन। त्यतिखेरको के अरे डिठा बेचारीहरूले त जोड्या त सम्पत्ति।
त्यसो भए तपाईँलाई
त्यस कारण एउटा
पढ्नुहोस्,
नेपालमा
विधि र प्रक्रियामा जानै पर्छ।
सुन्नुहोस्, एउटा विधि र प्रक्रिया। अब त्यसपछि गएर अहिले त्यति बेला 4 वर्ष कुर्न सकिन्छ। अस्ति जेनजी हिँड्या दिनदेखि त यी आउट भयो नि है, यी आउट भएपछि नि अहिले पनि घाम लागेको छैन, आज पनि लाग्यो नि घाम झुल्क्यो होइन।
भए लागेको छ, तर यी यिनी हुनु मात्रै खोजिरहेका छन्।
सुन्नु न, यो कुद्यो भने अब यी जम्मैलाई यो भए पनि चलो नि त, 6 महिना 4 महिना चलो होइन, चलो।
चल्छ चल्छ,
अब अर्को 14-15 महिना 16 महिना खड्ग प्रसादलाई 2 वर्ष भनेर तोकिदिनु हुन्छ, 2 वर्षभित्र विधिको शासन बनाउनु पर्छ भनेर तोक्नु हुँदैन राज्यले।
हुन्छ होइन त्यो हो।
तोकौँ ठोकौँ, यो वैधानिक सामन्तवादको दस्तावेज फालौँ, त्यस पछाडि गएर प्रष्ट बहुमत आउने बनाऊ, नभए पनि जनताको प्रतिनिधि सदनभित्र छिरौँ, सदनमा जनताको प्रतिनिधि आइपुग्छ, मजाले विधान बनाऊ, सरकारलाई कसरी सहयोग गर्ने हो, के गर्ने हो, त्यो एउटा बसेर छलफल राज्य सञ्चालनका मोडालिटीहरूमध्येको कुन चाहिँ उच्चतम मोडालिटी खोजौँ, त्यो चलाउँ। हेर्नुहोस्, मोनार्की हो, मोनार्की छ, अटोक्रेसी छ, डेमोक्रेसी छ, मेरिटोक्रेसी छ, छ कि छैन? यी जम्मै कम्युनिजम छ, 5वटा 6वटा विश्वका मोडल छन्,
सर सुन्नु न
अब
तिनका राम्रा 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 मात्रै कुरा झिकेर राखेर अनि चुनाव बनाएर जानु हुँदैन।
बोधराज सर, अब वकिल साहबलाई पनि केही बोल्ने टाइम दिउँ क्या, वकिल साहबलाई पनि बोल्ने टाइम दिउँ क्या।
होइन, तपाईँ हामीले यहाँ बसेर यो होइन, तपाईँ हामीले यहाँ बसेर छलफल गर्दा नि सरकार आफै निर्वाचन गराउने एक सूत्रीय माग लिएर उसले भ्रष्टाचारलाई पनि कारबाहीको दायरामा लान सकेका छैन एउटा। अर्को कुरा, यही सरकारले लामो समय शासन सत्ता होइन, त्यो सम्भवै छैन।
उहाँ बोधराज सर भन्नुहुन्छ 10 वर्ष सुशीला चाहियो भन्नुहुन्छ।
किनभने एउटा हेर्नुहोस्, दलहरू एउटा, अर्को कुरा राजतन्त्रवादीहरू सडकमा आन्दोलन गर्न आउँदैछन्, उनीहरू बेला बेला सरकारलाई दबाब दिइरहेका छन्, जेनजीले नै दबाब दिइरहेका छ। सरकार कहिले चाहिँ
अहिले निकोलस भूषाल सडकमा हुन्छ, माइतीघर मण्डल
सरकार चाहिँ कहिले
राति उही सुत्ने रे, सिरक आइसक्यो।
सिरक ओढेर सुत्नु भएको छ।
शान्तिपूर्वक सत्ता हस्तान्तरण गरौँ निर्वाचन भन्ने हिँडेको छ। निर्वाचन नभई कुनै एउटा संसद बन्दैन, त्यहाँ विधि प्रक्रिया कुनै चेन्ज हुँदैन। यो सरकारले आँट गरेन, अब के गर्नुहुन्छ? यो सरकारले खोइ के संविधान संशोधन गर्न आँट गर्यो?
ए वकिल साहब, मलाई के त्यो ठाउँ छैन ऊ ठाउँ छैन भन्नेले सुशीला शर्मालाई कहाँनिर लिएर गएर राख्या त्यो टाढा?
अनि खोइ त आँट गरे यो सुशीला सरकारले अहिले
अनि त्यो तपाईँले त्यो अस्ति संविधानको धारा कति त अन्तर्गत बनाएर
61
61को 4
61को 1 4, 61को 4मा कहाँनिर छ त्यो फोटो
त्यो छैन, त्यो त आन्दोलनको बाध्यता स्वरूप बनायो भने त्यो सरकार।
हो?
आन्दोलनको स्पिरिटमा बनेको हो।
अब हाम्रो अहिलेको वैमनस्यताको बाध्यता स्वरूप पहिला विधान बनाऊ, वैमनस्यताको विधान यो फालौँ न वैधानिक सामन्तवादको दस्तावेज।
त्यो सरकारले आँट गर्नु पर्यो।
भनेपछि तपाईँलाई राजा चाहियो होइन, राजा चाहियो।
सरकार त्यतातर्फ छैन,
अब यो संविधान फ्याँक्ने, गणतन्त्र फ्याँक्ने भने त राजा हो नि त।
5वटाको उत्कृष्ट शब्द तान्ने,
होइन, त्यो त त्यतातर्फ सरकारै छैन नि अहिले।
कम्युनिस्टको तान्ने, कम्युनिस्टको तान्ने, कम्युनिस्टका नि राम्रा कुरा छन्, अटोक्रेसीको तान्ने राम्रा कुरा होइन, डेमोक्रेसीको राम्रा कुरा तान्ने, अनि मेरिटोक्रेसीका राम्रा कुरा तान्ने।
होइन
सबै तानेर भद्रगोल बनाउने होइन तपाईँको लाइन भनेको।
अनि अहिलेको के चाहिँ छ त? अहिलेको संविधान के वकिल साहब यहाँ सुन्नुहोस्, अहिलेको संविधान त्यो लठाबद्रे काङ्ग्रेसका कुराहरू लेखेको 2072को संविधान एकजना, त्यसको चित्त बुझाउनलाई एक धारा, अर्को धारा उग्रवादी माओवादीलाई चित्त बुझाउन लेख्या अर्को धारा, अनि त्यस पछाडि गएर दुई जिब्रे एमाले त्यसको चित्त बुझाउनलाई लेख्या अर्को धारा।
होइन होइन तपाईँ त्यो त ठिक हो।
अनि संविधान पढ्न जानुहोस् तपाईँ वकिल साहब, एउटा शब्द आउने बित्तिकै 4जना वकिलको 4वटा विचार आउँछ।
होइन त तपाईँले संविधानको कतिपय धारा अस्पष्ट छन्, क्लियर छैनन्, दुई होइन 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 दुई अर्थी
त्यस्ता अनि त्यो छुट्याउनु
वकिलको दिमाग कता घुम्यो भने थाहै छैन।
होइन, दुई अर्थी लाग्ने छन्, त्यसको परिभाषा
तानिँदैन, तानिँदैन। लठाबद्रे काङ्ग्रेस हो, दुई जिब्रे एमाले, उग्रवादी माओवादी, यी तिनटालाई जम्मैलाई समेट्नुपर्छ भनेर लेखेर अहिलेको होइन त्यो
परिभाषा व्यापक छन्।
खिचडी संविधान।
त्यस्तो संविधान बनाएर चल्नुहुन्छ। राम्रो कुरो मात्रै टिपेर लिएर आएर चलाउँ भनेर भन्दाखेरि कन्चेलाई पहिला यी चुनावमा जानुभन्दा अगाडि संविधान लेख केटा हो, लेख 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 भनेर भनौँ होइन, अनि संविधान सहित आऊ त्यस पछाडि भोट हाल्छौँ भनौँ त।
हो हो हो,
यिनीहरूले यति राम्रो संविधान लेखेर जान्छन् नि, यिनीहरू पढेर जनताले भोट हाल्नुपर्छ नि, घोषणापत्र रिस उठ्ने लेख्छन्, त्यसलाई पास गरौँ, डङ्ग
त्योतर्फ सरकार गएको छैन,
अब सुन्नु, अब
ठोकौँ,
सरकारै त्योतर्फ गएको छैन।
वकिल साहब कुरा सुन्नु है।
सरकारले के गर
लानु पर्यो नि त, त्यसको लागि पो बहस गरे त हामीले।
हो, ठिक हो, सरकार त्यतातर्फ गयो भने त हेर्नुहोस्, तपाईँले अहिले भने जस्तो एउटा सर्वपक्षीय सम्मेलन गरेर अन्तरिम संविधान जारी गर्नु पर्यो पहिला, त्यो संविधानले मस्यौदा गर्नु पर्यो।
पऱ्यो
अहिले यो सरकारलाई संविधान मस्यौदाको लागि चाहिँ राष्ट्रपति अथवा अस्ति सरकार बनाउँदा एउटा म्यान्डेट दिएको छ, उसले यो संविधानको अध्ययन गरेर एउटा मस्यौदा बनाउन सक्छ। त्योतर्फ सरकार गइरहेको छैन अहिले एउटा कुरो होइन। अर्को कुरो संविधानका जस्तो शासकीय स्वरूप धारा 74मा छ होइन, त्यसमा प्रत्यक्ष कार्यकारी गर्ने हो भने त्यतातर्फ लानु पर्यो। अब अहिलेको प्रधानमन्त्रीले के खोजिराख्नु भएको छ भन्दा आफू सहजतापूर्वक निर्वाचन गराएर यो सरकार सत्ता बिसाइदिने उहाँहरूको उद्देश्य छ र उहाँहरूले संविधान र व्यवस्था नचलाउनलाई यत्रो यो जुन अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा बनाए सरकार भनेर यो अपजस किन लिइरहेछ भने उनीहरू चाहिँ यो संविधान र व्यवस्था चलाउन खोजिराखेका छैनन्। यसले निकास निक्लिँदैन, हामीलाई पनि थाहा छ,
उनलाई त सुन्नु, सुशीला शर्मालाई त चाहिए महिलामा पहिला हुनु पर्यो, महिलामा पहिला भइहाल्यो नि भूतपूर्व कसैले खान सक्दैन होइन, उनलाई पुगिसक्यो हो।
निकास निस्किँदैन थाहा छ। हो, तर अब निकास निकाल्नलाई त
अब म खिलराज खिलकुमारी बन्ने भनेर मात्रै प्रयत्न हो उनको।
तर निकास निकाल्नलाई त एउटा फेरि संसद बनाउनु पर्यो।
त्यहाँबाट होइन होइन, अहिलेको सरकारले गर्न सक्नु पऱ्यो नि त।
चाहिँदैन भने के चाहिँदैन? तपाईँहरू कस्तो त्यही चाहिन्छ भने। ए बाबा तपाईँको पहिला सुन्नु सुन्नु, हाम्रो कल्चर छ नि बाजा बजाएर बिहे गर्ने, लिएर आएकीबाट नि छोरा जन्मिन्छ नि क्या?
हो, तर अहिलेको सरकारले आँट गर्नु पऱ्यो नि त।
झन् लोर्के छोरो जन्मिन्छ, झन् लोर्के।
यो सरकारले आँट गरेको छैन नि त। फेरि तपाईँले भने जस्तो यो सरकारले संविधानलाई चाहिँ आयोग बनाएर त्यहाँ चाहिँ छलफल गरायो भने त जेनजी पनि सडकमा जान्नन्, त्यतातर्फ त जानु पऱ्यो नि।
यहाँ सुन्नुहोस्, अब म एउटा कुरो भन्छु है, यहाँ एउटा कथा छ कि म भन्छु, ए मजाको छ कथा, सुन न, तपाईँलाई रिलै चाहिएला नि, 5 मिनट लाग्छ।
के छ सर्टकटमा भन्नुहोस् है कथा।
यहाँ सुन्नुहोस्, एक ठाउँमा एउटा घर फुल फेस डेमोक्रेसी भएको घर रहेछ होइन। त्यो घरमा छोराछोरी सबैले जम्मैले आफू आफ्नो कर्तव्य आफू आफूले पुरा गर्ने।
गर्ने
त्यसो भए पछाडि जम्मै काममा जाने, कोही छोरी पढ्न जाने, छोरो जाहिर खान जाने, बाउ जाहिर खान जाने, आमा घर सञ्चालन गरेर बस्ने।
हो,
त्यो भइसके पछाडि सर गफ गर्दै लिएर आए पछाडि एक दिन झट्ट कुरो भएछ, अब पढाइ पास गरी छोरीले बिहे गर्नु पऱ्यो भने पछाडि अब बहिनीको बिहे गर्ने भनेर भन्यो, बाउ चाहिँले अब छोरीको बिहे गर्नुपर्छ भनेर भने होइन, ल हुन्छ बहिनीको बिहे गर्ने भनेर भन्यो। आमा चाहिँले पनि ल छोरीको बिहे गर्ने भने, अनि छोरीलाई के गर्ने भने हजुरहरूको डिसिजन जे छ त्यही गर्नुहोस् भन्यो। अब उसो भए केटो खोज्नु पऱ्यो, सर केटो खोजे। अनि केटोले गएछ दाचाइँले होइन, दाचाइँले अब एकजना केटा चाहियो मेरो बहिनी दिनु पऱ्यो। ए तेरो बहिनीको बिहे गर्ने हो भनेदेखि त त्यो मान्छे अच्छा छ, मेरो भाइलाई है भनेछ सँगै जाहिर खाने साथीले होइन, ल मेरो भाइलाई भनेछ अच्छा तेरो र मेरो यस्तो सम्बन्ध छ, तेरो भाइ मैले पनि चिनिरहेँ पाइस भनिदिएछ, उसले दियो। बाउजूले गएर अफिसमा कुरा गरे साथीसँग, ओहो हजुर हजुरको छोरी पाए त मेरो छोरालाई हजुर भनेछ अर्को साथीले। अब 30औं वर्षसँगै काम गरेर रिटायर हुन छुट्ने बेला साथीले भनेको घरमा साथी घरमा गइराख्या छोराको आनी बानी राम्रो छ, त्यो पनि ठिक छ, केटो ठिक छ, त्यो पनि ल हुन्छ भन्यो, उसले ल छोरो दिने भन्यो।
मानिदियो मानिदियो,
अनि उसले उतिखेरै फोन घुमाइहालिछ आमा चाहिँले दिदी बहिनी जम्मैलाई होइन, ल छोरीको बिहे गर्ने केटो चाहियो भने चाहिँ। अनि त्यसो भन्ने बित्तिकै के थाहा छ तपाईँलाई, पहिला भाउजूलाई फोन गरिछ, भाउजूले मेरो भदाको छोरो भदालाई दिनुपर्छ भनिहालिछ उसले। अब माइत जानु पऱ्यो होइन, माइत भदा, ए हजुरको भदा भने पछाडि आमै त्यत्तिको भयो त पुगो, उसले पनि दिइहालिछ,
हो हो
तिन ठाउँ पक्का भयो।
तिनवटा पक्का भयो। बेलुका घरमा आयो, घरमा आइसके पछाडि छोरो केटा पाइयो, अब बिहे गर्नुपर्छ, बिहेको तर्खरमा लाग्नु पऱ्यो भने होइन। ए थाहा पाइसकेको छ नि यिनीहरूले भन्दा तिनटैले है, तिनटैले थाहा पाइसकेको छन् भन्छ।
हो हो हो,
अब बिहेको सारदम जम्मै जोड्न थाल्यो उनीहरू। दाँत चाहिँ भन्टान्दो रहेछ मैले दिए केटो, बाउ चाहिँ भन्टान्दो रहेछ मैले दिए केटो, आमा चाहिँ भन्टान्दो रहेछ मैले खोजेको केटो। गर्दा गर्दै कारण कुरुङ भयो, त्यो लिएर आयो बिहे गर्नु, बिहेका दिन तिन तिराटा जन्ती आएछ, केटी एक्लै जन्ती तिन तिराटा हो।
जन्ती तिनतिरका
अब घरमा झगडा पऱ्यो भित्र गएपछि रणाको, म माइत कसरी मुख देखाउने भन्छ आमा होइन, मैले त्यत्रो सम्बन्ध भएको साथीको अगाडि मेरो नाक कसरी राख्ने, बाउ म, मेरो कर्तव्य छैन, मैले दिए ठाउँ दिनुपर्छ भन्छ।
रडाको भयो, रडाको।
मेरो भविष्य यत्रो छ, मेरो भविष्य चाहिँ मेरो चाहिँ इज्जत गएन भन्छ, तिमी त भोलि मर्छौ तर म त धेरै समय बाँच्नु छ, मेरो भविष्य चाहिँ के गर्ने नि। तिनजना झगडा परेछ घरमा, तिनजना रणाको परे पछाडि त्यो डेमोक्रेसी घरमा भित्र गएर बहिनी चाहिँ बिखाइदिन्छ, तिनटैको सिद्धियो नि कुरो, ख्वातै खाइदिन्छ, भुक्लै मऱ्यो।
सिसी खोली ख्वात्तै खाइदियो।
मरे पछाडि अनि के भयो, हरिबिजोग भयो नि त त्यहाँ। अब जन्ती आइसकेको थियो, सबै जन्तीसहित मलामा गएछन्, ती तिनैवटा जन्ती पनि गयो, तिनैवटा केटा नि गए।
हो,
त्यहाँ पुगिसके पछाडि के भयो थाहा छ, केटीलाई जलाउन थाल्ने बेला एउटा केटाले के भन्नुहुन्छ कि होइन, अब यो केटी मैले नपाए पछाडि यतिको केटी नि पाएन भने मेरो भाग्य लेखा रहेछ, त्यसकारण म अब जोगी भएर हिँड्छु, म अब बिएससीमा लाग्दिनँ भनेछ। अर्कोले के भन्यो भनेदेखि अब म यहाँबाट फर्केर जान्न, म यही घाटैमा बस्छु, जसले जे दिन्छ त्यही खान्छु भनेर घाटामा बसेछु।
हो
अर्को के अरू थाहा छ, यिनीहरूभन्दा पनि बढ्ता भएर म सती जान्छु भन्दैछ।
उतिन्ने क्रममा
निक्ल्यो होइन, दुइटैले पाउनु है, दुइटैलाई एकै ठाउँ लिएर गयो, अब एकै ठाउँ राखेको जलाइदिएँ, म सती नै जान्छु भनेर जलाइदिएँ, दुइटै जलाइदिएँ। जलाइदिए पछाडि त्यो एउटा घाटे त्यहीँ बस्यो बस्यो घाटैमा बस्यो।
घाटमै बस्यो।
अर्को जोगी भएको चिम्टा बोकेर लिएर गएको। अनि जाँदै जाँदै गर्दाखेरि राति मध्यरात भए पछाडि बास बस्नु पऱ्यो, एउटा मान्छे आएर बास बस्नु छिरिछ। छिरे पछाडि त भित्र पाहुना बस्यो भने म केटी मात्रै छु, म एक्लै, केही फरक पर्दैन, म मुनतिर बस्छु, तपाईँ चोटामा सुत्नु होला, ल यहीँ बस्नुहोस् भने पछाडि अनि तपाईँ भोको पनि हुनुहुन्छ होला, म खाना बनाएर खाउँ नि त भनेपछि हुन्छ, मसँग त अरू केही छैन, एउटा आँटो छ, म रोटी पकाइदिन्छु भनेपछि हुन्छ, त्यही रोटी भए पनि। उता अब पुरै त्यागी भइसकेको थियो, पकाउनु थाल्यो। पकाउँदा पकाउँदै सानो बच्चो रहेछ अरे 2 वर्षको होइन, सानो 1-1.5 वर्षको बच्चो रहेछ अरे, आएर आमा चाहिँले क्यार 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 गर्दो रहेछ।
आमा चाहिँले त्यो दुध उमाल्दै थिए, त्यो तरकारीको डाँडोले भ्याट्ट हिर्काइदिन्छ छोरालाई, भग्लकै ढलेछ, च्यापो समातेर ऐनाभित्र हालिदिन्छ, हालिदियो होइन। अब खानासाना पाएको कराउँदै थियो त्यो होइन, बच्चो त्यहाँ ऐना बलिसक्यो, बलिसके पछाडि ल खाना आउनुहोस् भने, तेरो बच्चो बालेर पकाएको रोटी खान्छु म, त अपराधीले पकाएको खान्छु म भनेछ। यस्तो कुरो नगर्नुहोस् भने यो त मेरो र जहिले नि गर्ने हो, यस्तो त जहिले नि हुन्छ, छोडिदिनुहोस्, यो ठुलो कुरो नगर्नुहोस्, खाना आउनुहोस् हुन्छ। ए बच्चो जहिले नि पोल्न सकिन्छ त भन्नु उसले, अचम्म मान्नु भने तपाईँले अप्ठ्यारो मान्नुभयो, ल हेर्नुहोस् भने माथि एउटा किताब राखेर चाहिँ फुत्त किताब झिकेर त्यो किताब पढेर फुर्र गरेर पानी अलिकति लिएर खरानीमा भ्याट्टै हालिदिन्छ होइन, सर्लको बच्चो आइहालेछ जतातस्तै। अब त्यस पछाडि अब रोटी खायो केटाले, अब केटालाई निद्रा लागेन, कतिखेर निदाउँछ र त्यो चोर्नु पऱ्यो, चोरे पछाडि लिएर गएर त्यहाँ खरानीमा हाल्नु पऱ्यो, केटी त निक्लिन्छ नि त। अब मेरी केटी जोगाउनु पर्छ भनेर ऊ गयो, स्याहार आए पछाडि उसले केटी बोकेर त्यो राति चोरो आयो, मसानघाट आयो, मसानघाट आए पछाडि सबैले फुक्दै थिए, यसो गरेर झ्याप्पै हालिदियो, सारा गरेर केटी ट्याक्क निक्लियो। हेर्नुहोस् है, केटी निक्ले पछाडि एकछिन पछाडि त फेरि त्यो केटो पनि निक्ल्यो, सँगै थियो नि त सती गएको निस्क्यो।
के सती गएको केटो निस्क्यो।
अब घाटे ती कुरेर बसिन्छ, फेरि तिनवटा
जस्ता
तपाईँले अहिले भने मैले एउटा कुरा के बुझेँ भने
पढ्नु, फेरि तिनवटा सेर्दैन होली यहाँ आउँछु म।
हेर्नु है बोधराज सर, वकिल साहबलाई राम्रोसित कुरा बुझाउनु
बुझेँ होइन, तपाईँले भनेको कुरो
यो कथा सिद्ध्याउनु
तपाईँले।
मैले बुझेँ।
पर्छ, यो कथा सध्याउनु पर्यो। अब सिद्धिन लाग्यो, सुन्नुहोस् यहाँ सुन्नुहोस्।
अहिलेको अवस्था त्यही हुन्छ यहाँ राजनीतिमा,
अब यो तिनवटा आइसकेपछि अनि के भएछ थाहा छ? अब गाउँलेहरू फेरि अर्को लास बोकेर आए, तिनीहरूको झगडा परिरहेको रहेछ। अब कसले बिहे गर्ने? म सँगै सती गएकोले पाउनु पर्दैन भन्दो रहेछ, मैले लिएर आएर बचाएको हुनाले गरेँ, मैले पाउनुपर्छ भन्दो रहेछ। म यसकै निम्ति कुरेर बसेको, मैले चाहिँ नपाउने हुन्छ बोलाएर बसेँ। अनि त्यसपछि एउटा मुखिया आएछ, उसले के भन्नु थाहा छ? ल भन्नुहोस् त कुरो के के हो भनेपछि कुरो भनियो। भने पछाडि ए तर यो सँगै अहिले निक्लिया हो, हो हे तेरी तिमीहरू भर्खर जन्मे होइन, तिमीहरू दिदीभाइ जुम्ले आगे अब हेर्नु मिलो
मिलेन, जुम्ले दिदीभाइ भए त मिलेन,
मिलेन। अनि त्यस पछाडि गएर उतापट्टि त्यो होइन अर्कोलाई खोजे, अर्कोलाई खोजे पछाडि के अरे भने मैले त्यो मन्त्र लिएर आएर पढाएर जन्माएको भनेपछि, हेर बाबु तैँले त मान्छे बच्चो जीवनदान दिइस् नि त, जीवनदान दिने भने पिता समान हुन्छ, पिता र
घाटे घाटे छ।
बे गर्न मिलेन मिलेन।
पुत्रीको बिहे गर्न मिल्दैन। अब लाटा भागा कसलाई पऱ्यो?
घाटेलाई पर्यो।
घाटेलाई। अब यो संविधान तपाईँको उल्टेर आयो भने, संविधान बनेर आयो भनेदेखि त्यो घाटे शेरले खान्छ,
तपाईँले भनेको कुरा म के आउँदै थिएँ भने अहिले तपाईँले भनेको कथा र अहिलेका नयाँ दलहरू मिलेनन् भने यी पुराना दलहरू फेरि चुनाव जितेर आयो भने चाहिँ तपाईँले भने जस्तै हुन्छ,
शेरले खाँदैन घाटे। शेरचन्द्र ओली होइन यिनीहरू।
शेरचन्द्र ओली नै हुन्छन्। अनि त्यो अवस्थामा चाहिँ के छ भने हेर्नुहोस्, देशले पनि निकास पाउँदैन, संविधान र चुनावले निकास पाउँदैन। त्यो भने चाहिँ फेरि यो व्यवस्था र संविधानकै दुर्दिनको दिन सुरु हुन्छ। त्यो आउन नदिनुको लागि चाहिँ नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर चुनाव लड्नुको विकल्प छैन। परिवर्तन उनीहरूले गर्न सकेनन् भने चाहिँ तपाईँ हामीले यहाँ नेतृत्व कोही जन्माउन सकेनौँ,
परिवर्तन सम्भव छ हाम्रै पालामा, होइन?
न त कोही जन्माउन सकेन भने दुर्भाग्य मान्नुपर्छ।
एउटा कुरो के छ भने दुर्भाग्य होइन, तपाईँ कानुन पढे मान्छे होइन, कानुन नै तपाईँ कानुनबाट समाधान खोज्नुहोस्।
हजुर, त्यही त, त्यो त संसद होइन, संसद र संविधानले दिन्छ नि त्यहाँबाट
म अर्थको विषयमा बोल्दै गर्छु, त्यहाँबाट समाधान खोज्छु। सुन्नुहोस्, कहाँ दिन्छ संविधानले?
होइन। अब विधि त,
संविधान तपाईँले र हामीले लेख्ने हो, अनि त्यस पछाडि त्यसलाई कार्यान्वयन गर्ने हो, अनि दिन्छ संविधानले।
तर त्यो विधि र प्रक्रियाबाट त जानु पर्यो नि।
ए क्या अहिले घाटे वैद्यले लिएर गएको चोटा राख्या त्यो कथा किताब होइन क्या, त्यो मान्छे बिजोग्ने किताब होइन संविधान।
जस्तो अहिले त अहिले अब अहिले हेर्नुहोस्, 601 को संविधान सभाबाट बनेको संविधान अब यो च्यातिएर आउने अन्तरिम संविधानपछि त एउटा फेरि निकास हुन्छ भन्ने त छैन नि त।
कस्तो कस्तो कुरा गर्नुहुन्छ वकिल साहब फेरि तपाईँको। यहाँ सुन्नुहोस्, पहिला संविधानलाई के केहरू हाम्रा कमी कमजोरी र हामीलाई चाहिएको के त्यो लेखौँ,
त्यो निर्कल गर्नुपर्छ, त्यो त पर्यो।
पहिला लेखौँ, त्यो लेखे पछाडि गाउँल्या छोरालाई पढ भनौँ, अनि तपाईँको यो संविधान दस्तावेज फालिदिए पछाडि वडाध्यक्ष सुद्धा खाली भयो होइन, 6 महिनाभित्र चुनावमा जाने भन्ने, त्यो दिन पहिला तिमीहरू स्थानीय प्रतिनिधि छान भनौँ, त्यो छाने दिन त्यो संविधान पनि पढेर भोट हाल भनौँ, जनताले पढेर भोट हाल्छ, अनि पो संविधान तपाईँको जनताको आउँछ।
त्यही त सरकारलाई भनिरहेछ। हो, त्यो गर्नु त यो सरकारले त्यति ल्याकतै राख्दैन त है, त्यति ल्याकतै राख्दैन।
त्यसलाई जवाब दिउँ न त, त्यसलाई जवाब दिउँ, त्यही वैधानिक समानतामा शून्यता आउँछ अरे, शून्य नै आउँदैन, पुण्य नै आउँदैन यहाँ।
यही भएको संविधानमा नमिल्ने धाराहरू निलम्बन गरेर अथवा कतिपय व्यवस्थाहरू परिवर्तन गरेर जाने हो। अब यसलाई नै चलाउन थाल्यो भने सुन्नुहोस् न, यो एक अन्तरिम सरकारले त्यति ल्याकत हैसियतै राख्दैन।
त्यसको लागि सर्वपक्षीय दलहरूको सहमतिमा बन्नुपर्छ।
कस्तो कुरा गर्नुहुन्छ फेरि मलाई अन्तरिम संस्था पहिला जम्मै फाल्दै पछाडि त अनि सब त्यो गाँठो आइहाल्यो नि ठाउँमा।
अनि त्यो त सुरुमा मैले बोलिराखेँ, यो सरकारले अन्तरिम सरकारै जारी गर्न सकेन त त्यो बेला,
गाडी चलाएको छ?
अब निष्कर्ष निकालौँ है, निचोड निकालौँ
गाडी
सकेन नि त,
है,
तपाईँले गाडी चलाएको छ?
सकेन नि त।
निचोड निकाल।
गाडी चलाएको छ छैन?
गाडी चला है मोटरसाइकल चला?
यही संविधानबाट गएको छ।
तपाईँले चलाएको छ? तपाईँले गाडी चलाएको छ नि? छ होइन?
हजुर,
गाडीमा पहिला गियरहरू कतिवटा हुन्छ?
5 4वटा 5वटा।
4वटा, 5वटा, अनि त्यस पछाडि एउटा रिभर्स भन्ने हुन्छ होइन?
5वटा हो,
5 नम्बरबाट रिभर्स एकैचोटि हाल्नु मिल्छ?
मिल्दैन, मिल्दैन,
मिल्छ? अनि कुनै पनि गियरमा जाने बेलामा सिधै जान पाइन्छ? बिजाकीमा आउनुपर्छ, न्युट्रलमा आउनुपर्छ होइन?
जिरोमा आउनु पर्यो, न्युट्रलमा पर
न्युट्रलमा आउनुपर्छ होइन हामी? हो, जब न्युट्रलमा आउनुपर्छ भने यो वैधानिक सामन्तवादको दस्तावेजलाई न्युट्रलमा राखौँ, रिभर्स गर्ने कि 3 नम्बरमा उठाउने त्यो काम अनि गरौँ न।
भ्याकुममा राखौँ त्यसलाई। त्यो भ्याकुममा त यो सरकारले यही संविधान यही पद्धति मानेर हिँड्थ्यो त, जेनजीको माग सम्बोधन गरेन,
हो, यो मान्नै हुँदैन, यो पेल्लै हुँदैन। याद राखौँ, सुशीला श्रीमान चाहिँदैन, को को आउने हो आउन, सामूहिक निर्णय गर्ने परिषद भनेर होइन, अध्यक्ष परिषद भन्थ्यो नि त, त्यस्तै राखौँ न, सर्वदलीय परिषद, त्यसले बैठक गर्दै जान्छ, निर्णय गर्दै जान्छ।
यहाँ जेनजीको माग सम्बोधन भएन। हेर्नु त, त्यो गरे भए त आज छ नि तपाईँको ओलीहरूलाई आयोगमा लगिसक्थ्यो, जेल
जाँचबुझ
बाललाई के काम
हालिसक्थ्यो।
आयोगले अहिलेसम्म ल्याएर बोलाउन सकेन नि त।
बस अनि हेर्नुहोस्, जेनजीहरू सन्तुष्ट हुन्थे, जेनजीहरूको माग सम्बोधन। यहाँ त जेनजीहरूलाई आतङ्ककारी बनाउने भइसके।
अब आतङ्ककारी बनाउनु भने त्यो आत्याकारी उहाँ छ, आत्याकारी हो नि त, यिनीहरूलाई आतङ्ककारी भन्ने नै आत्याकारी होइन, कम आत्या छ।
हो,
त्यस कारण तपाईँको
हेर केटा हो, मलाई लिएर गयो भने तिमीहरूले टप्प पार्नुपर्छ, त्यस सेल्फ प्रोटेक्ट गुहार गुहार मलाई जोगाइदियो भनेर कार्यकर्ता बोलाएको होइन उसले। न आत्या भयो त्यहाँ जान्छ, अहिले त्यहाँ गएर जान्छ उसमा सुशीला शेर्पालाई
त्यस कारण आत्या हो,
भनेपछि अब निचोड
राख्छ।
त्यस कारण होइन निचोड यही हो, भ्याकुमको अवस्थामा सधैँ
आएन होइन, निचोड आएन होइन तपाईँहरूको।
निचोड होइन, सिधै भ्याकुममा लिएर आउने हो, भ्याकुम पछाडि उपयुक्त हामीलाई चाहिए जस्तो कुरो राख्ने हो, त्यस पछाडि मात्रै जाने हो जनताबाट।
रहन सक्दैन। निर्वाचन
हस्, अब अर्को बहसमा निचोड निकाल्छौँ, आजलाई छोड्छौँ। समय दिनुभयो, दुवैजनालाई आभार प्रकट गर्छु, दुवैजनालाई आभार प्रकट गर्छु।
होइन, निर्वाचन बाहेक विकल्प छैन।
न निर्वाचन चाहिन्छ, निर्वाचन यहाँ सुन्नुहोस्, पहिलो कुरो डढ्या डाका उठाउन पाइने छैन, डढ्या भस्मासुरहरू ल्याइँदैन, त्यस पछाडि गएर डाका छान्ने काम हतार गरिँदैन।
निर्वाचनको विकल्प छैन, निर्वाचन हुनै हुन्न होइन, यथावत रह्यो होइन मुद्दा आज।
हस्।
दुवैजनालाई धेरै धेरै धन्यवाद।